What causes gas in stomach?
नमस्कार। प्रश्न अलि फरक र भिन्न खालको छ, रमाइलो पनि लाग्यो, तर यस्तो प्रश्न सोध्नु पर्छ। धेरैले यस्तो प्रश्न सोध्न अप्ठ्यारो मान्नुहुन्छ। सर, पाद के हो? पाद्नु राम्रो कि नराम्रो? ठुलो आवाजको पाद राम्रो, सानो आवाजको पाद नराम्रो, जिस्किने बानी छ। पदाई राम्रो हो कि नराम्रो हो? धेरै थोरै के हो सर, बताइदिनुहोस्। पाद किन हुन्छ? बुझ्नुपर्ने कुरा, जुन खानपान हामी गर्छौँ त्यो खानपान पच्ने अवस्थामा नपचेको कुराहरू र साथसाथमा तपाईँको एक किसिमको ब्याक्टेरिया कीटाणु हुन्छ हाम्रो शरीरमा, त्यसलाई हाम्रो राम्रो नराम्रो ब्याक्टेरिया भन्छौँ। नराम्रो ब्याक्टेरिया धेरै हुँदाखेरि, नराम्रो खानपान धेरै हुँदाखेरि हाम्रो शरीरलाई पचाउन पनि मद्दत गर्ने गुड ब्याक्टेरिया हुन्छ, त्यसको कमी हुँदाखेरि पादहरू बढी निस्किन्छ। नर्मल पाद निस्केको राम्रो हो, पादलाई रोक्नु नराम्रो हो, पाद आएको राम्रै मानिन्छ। तर गनाउने पाद हैन, बारम्बार आइराख्ने पाद भनेको समस्या हुन सक्छ। कब्जियत भइरहेको बिरामीलाई पनि पाद बढी आउँछ है। यस्तो अवस्थामा हामीले के भन्छौँ भने दिशा जाँच्नु होला, कतै पेटमा कीटाणु त छैन जाँच्नु होला। कहिले कहिले यो ग्यास्ट्रिक गर्ने, अल्सर गर्ने कीटाणु एच पाइलोरीको कारणले पनि यस्तो हुन सक्छ। शरीरमा राम्रो कीटाणुको कमीले हुँदाखेरि यस्तो हुन सक्छ। खानेकुरामा चटपट, पानीपुरी, समोसा, पकौडा, चाउचाउ, मैदाको आइटम, करेन्ट चाउ जस्तो नाम लिएँ मैले, यस्ता कुराहरूको सेवन, कोक, फ्यान्टा, मिठाई, टफी है, फलफुल, साग, तपाईँको खानेकुरामा चना, केराउ भइन्छ, तपाईँको कहिले तपाईँको बन्दा, काउली, यस्ताले पनि बढी ग्यास पैदा गर्छ भनिन्छ। र खानेकुरा ग्यास कम गर्नेहरूमा चाहिँ कालो चिया, तपाईँको ग्रिन टी, टमाटर, त्यसपछि तपाईँको अदुवाहरूले चाहिँ कम गर्छ भनिन्छ। र लसुन प्याज खानले पनि बढी तपाईँको ग्यास पैदा गर्छ भन्छ र पेटमा इन्फेक्सन हुँदा पनि पाद आउन सकिन्छ। त्यसैले धेरै पाद गनाउने पाद आउँछ भने एक कब्जियत छै छैन त्यो विचार गर्नुहोस्। खानपान तपाईँको राम्रो भएछ भएन, घर बाहिर बढी खाइरहनु भएको छ कि, घरकै दाल भात तरकारी सागसब्जी कम पो भइरहेछ कि, सागबाट याद आयो र रायोको सागहरूले राम्रो गर्छ भनिन्छ भने बन्दा काउले चाहिँ ग्यास निकाल्छ भन्छ। अदुवाले राम्रो गर्छ भने प्याज लसुनले बढी पाद निकाल्छ भन्छ। कहिलेकाहीँ पेटमा इन्फेक्सन अल्सर रहेछ भने त्यसले यस्तो गर्न सक्छ। र कहिलेकाहीँ कीटाणु लुकेको, एच पाइलोरी कीटाणु लुकेको छ भने त्यसले पनि ग्यासहरू पैदा गर्छ। यस्तो अवस्थामा तपाईँले एउटा सहिलो जाँच छ हाम्रो ग्यास्ट्रो केयर क्लिनिकमा, फु गएर यो युरिया ब्रेड टेस्टबाट एच पाइलोरी कीटाणु पनि जाँच्न सक्नुहुन्छ।